हेलो एभ्रिवान, नमस्ते, welcome back to my our channel. स्वागत छ यहाँलाई मेरो च्यानल प्लान्ट एन्ड डेली लाइफस्टाइलमा। सबै ट्रिम गरेर हेर्नु न मेरो के भन्नुहुन्छ भने प्यानागोइन जिरेनियम के, म चाहिँ बटरफ्लाई भन्छु नि, इजी। अब प्यानागोइन जिरेनियम पनि अब ठ्याक्कै टाइम भयो है, अस्तिसम्म चाहिँ नचलाइकन राखिदिनु भयो हुन्थ्यो। अब चाहिँ सक्क सारेर राम्रो छ भने राम्रो बोटलाई राम्रो जति अलग्ग राखिदिनुहोस् होइन, नयाँ बोट बनाउने मिल्दैन, नमिल्ने खालकै छ भने नमिल्ने बनाए हुन्छ। अब नराम्रो बोट छ भने कटिङ गरिदिनुहोस् सबै, अनि सारिदिनु भयो भने चाहिँ नयाँ। हुन त अस्ति अस्ति पनि सर्छ, मैले अस्ति अस्ति पनि सारिराखेको छु। स्पेसली अब अहिले चाहिँ अब चिसो लाग्यो, यसलाई अलग्ग अब सबै बनाइदियो भने यसको सिद्धियो। अब यो कस्तो हुन्छ भने अब मङ्सिर लाग्यो, मङ्सिर पुस माघबाट त्यो फुल्न स्टार्ट हुन्छ क्या, त्यही भएर ठक्क मल हालेर अब रेडी पार्नु। मैले त धेरै अगाडि हालेको थिएँ, अनि सबै ट्रिम गरिदिएँ मैले। यिनीहरू चाहिँ राम्रो छ कि बचेको ट्रिम गरेर यस पातलो आएको छ, यो चाहिँ राम्रो हुन्छ। यो दुईवटा कलरको छ ममा है, अरू धेरै त छैन। लाइट प्याजी र डार्क पर्पल छ नि त होइन, हजुरहरूले देख्नै भएको छ। यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, कोहीमा नयाँ हाल्दैछु। यो चाहिँ अलिक नराम्रो थियो र सबै काटेर मैले यसमै गाडिराख्दैछु कि, तर सर्छ। यसरी मैले अरू पनि सारेको छु। अब टाइम भयो, मल चाहिँ राखेको छैन, धेरै अगाडि राखेको थिएँ, अब ठिक्क बनाएर राख्छु। अब यो फुल्ने टाइम भएपछि एक महिना पछाडि राखिदिने हुन्छ मल, अब अहिले नराखिदिनु हुन्छ, किन यत्तिकै मैले अगाडि हालेको भएर हरियो राम्रो भएको छ कि, अहिले मल हाल्नु पर्दैन। त्यही भएर यसको टाइम भयो। हजुरहरूले के गर्नुभएको छ, ठ्याक्क फुल अब गोदावरी फुल्दैछ मेरो है, अब लालुपाते स्टार्ट भएको छ, लालुपाते सिद्धिएर गोदावरी सिद्धिएपछि लालुपाते हुन्छ, लालुपाते सिद्धिएपछि ठ्याक्क यो फुल्न सुरु हुन्छ। अनि गार्डन हाम्रो खाली हुँदैन कि, राम्रो भइरहेको छ। अनि मैले अरू ठाउँमा पनि सारेको छु, अगाडि सरिसकेको छ, तर आज चाहिँ मैले यिनीहरू कटिङ गरेँ। यो सबै भद्रगोल भएको छ मेरो गार्डन, बनाउँदैछु। यतातिर कटिङ सारिराख्दैछु, सबै सरेछ, जेमा सारिदिनु भयो नि हुन्छ कि। एक बोट यहाँ पनि छ है, म यसरी देखाउँछु। अझै यहाँ दुई तिनवटा बोट छ पुरानो बोटमा, चारवटा चाहिँ बनाएँ, मेरो घरको थुप्रै छ। अब यिनीहरूलाई अझै ट्रिम गर्न बाँकी छ। मैले यता पनि सारिराखेको छु, हेर्नुहोस् है, सबै सरिसकेको छ मजाले, मुन्टाहरू सर्छ यसको। सारी राखिदिनु भयो भने काटेर नराम्रो छ भने त फाल्दै हुन्छ कि, किनभने सुकेर मर्छ। अनि राम्रो बोट बनाउने नि बरु है नयाँ। अनि कसै कसैको चाहिँ बेबी प्लान्ट पनि निस्किन्छ है, यसको याद गर्नु होला। मेरोमा बेबी पनि निस्किन्छ, अनि मैले बेबी प्लान्ट पनि सार्ने गरेको छु कि। कसैकोमा चाहिँ निस्किँदैन, अनि हाँगा सार्दा नि हुन्छ। अलिकति जोगाउनु भयो भने सर्छ यो पनि। अब यसको ठ्याक्क बेला भयो भनेर नि मैले हजुरहरूलाई अब मल चाहिँ अलिक पछाडि अब ठ्याक्क कलमी गरेर राखिदिनु भयो भने अब फुल्ने सिजन माघबाट फुल्न सुरु हुन्छ। अनि यो पनि अनि गार्डन हरियो भएर बस्छ। अनि अहिले चाहिँ है कति राम्रो, मलाई त एकदम मनपर्छ कि गार्डन हरियो भएर बस्ने। अनि ठ्याक्क टाइम भएपछि फुल फुल्छ है कति धेरै मजाले। यो पनि लामो टाइम बस्छ, 3-4 महिना, गोदावरी जस्तै 4-5 महिना नै बस्छ। अनि गमला पनि भरिरहने, गार्डन पनि हरियो भइरहने भएर के गर्नुभयो भनेर अझै कलर भर्छ पाएँ भने मैले पनि कलेक्ट गर्ने, अझै अरू कलर पनि सोचिरहेको छु। अस्ति नर्सरीमा त भेट्टाएको एकदम महँगो कि 500 रुपियाँ गमला भन्ने, त्यत्रो ठुलो गमला ल्याएर नि के गर्नु, कति धेरै कलर रहेछ। मेरो चाहिँ दुईवटा कलर हो, दुईवटा कलर पनि थुप्रै गमला गरिदियो भने त कति राम्रो देखिन्छ नि, म त त्यही गर्छु। पुरानो गमला जे 6-7वटा 8वटा छ मेरो, अब सबै राख्छु कि राख्दैन हेर्छु, अब कस्तो हुन्छ बोट है, अनि त्यो अनुसारले कटिङ गरेर राख्छु। अनि नयाँ बोटहरू पनि रेडी भएको छ थुप्रै, अब त्यो पनि सार्दाखेरि चाहिँ टन्नै हुन्छ कि। त्यसरी अब यिनीहरूलाई कटिङ गरेर यसमै राखिदिनु भयो नि हुन्छ। अर्को गमला छैन बनाउनुलाई भन्नुहुन्छ भने गमला नयाँ चाहिँदैन कि, यो मुनि नै हाँगा काट्नुहोस् अनि ठक्कै यहीँ नै सट्ट दुई चारवटा दुई चारवटा यसो लगाइराखिदिनु, सरिहाल्छ। अनि पछि यो फाल्यो है पुरानो बोट राख्नु, अनि त्यसमै सारिँदा नि हुन्छ कि, एक्स्ट्रा गमला पनि चाहिँदैन, जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ। मैले पनि त्यसै गर्दैछु पुरानो बोटहरू कस्तो गरेर फेरि। त्यही भएर आजै प्यानागोइनको कटिङ गर्ने है, अनि मल पनि राख्नु पर्ला भनेपछि मल चाहिँ अहिले राख्दिनँ, कटिङ मात्रै गरेछु मैले पनि यसरी। अनि यहाँ सानो भिडियो बनाउँदैछु, हजुरलाई पनि जानकारी दिउँ भनेर के के गर्नुभयो हजुरहरूले हजुरहरूको प्यानागोइन है। अब यसको पनि सिजन आउँछ मङ्सिर पुस माघबाट त। अनि अहिले ठक्क अब यो सबै फालिदिएर नराम्रो भएकोहरू बर्खले नराम्रो भएको हुन्छ नि त, बर्खमा त हुन त जोगाएर त राख्नुपर्ने हो जोगाएको। अब चाहिँ यसको राम्रो हुने बेला भयो, बोटा मजाले हरियो हुन्छ कि, बर्खामा चाहिँ अलिक सुक्या जस्तो नराम्रो भएर आउँछ। पानीको तर ओत लगाएर राख्नुपर्छ, मर्छ नभए त मैले नि ओत लगाएर राखेको थिएँ। अब चाहिँ बोट एकदम राम्रो भएर आउँछ। अब यसलाई बाहिर निकालिदिएर मैले नि अब पानी रोक्यो, बाहिरपट्टि साइडमा राख्न लाग्छु, सबै कटिङ गरेँ। अब अलिकति पछाडि मात्रै मल हाल्छु, अहिले मल हाल्दिनँ। फुल्ने बेलामा हाल्यो भने राम्रो के, अगाडि हालेको छ एकदम राम्रो हुन्छ फुल। अनि के गर्नुभयो भनेर सानो भ्लग बनाउँदैछु, हजुरलाई पनि जानकारी दिउँ भनेर, अब रेडी पार्नु होला भनेर यही नै मेरो आजको सानो भिडियो बनाएर राख्दैछु है। कस्तो लाग्छ यहाँलाई, मन पऱ्यो भने वान लाइक दिनुहोला, साथै केही सोध्नुपर्ने छ भने यसको बारेमा मलाई कमेन्ट गर्नुहोला, म रिप्लाई गर्नेछु है। अनि त्यही भएर आजको सानो भिडियो छ, हेरेर यसो हजुरहरूको प्रतिक्रिया पनि दिनुहोला। आजलाई यति नै, हस् त, अर्को भिडियोमा फेरि भेट्नेछु। नमस्ते, बाई बाई।